नमस्कार, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। सबभन्दा पहिला तपाईलाई विजया दशमीको धेरै धेरै शुभकामना। आज विजया दशमीको दशौं दिन अर्थात् टिकाको दिन र टिकाको दिनमा तपाईले आफ्ना मान्यजनबाट आशीर्वाद ग्रहण गर्नुभयो होला, आफूभन्दा सानालाई टिका लगाएर आशीर्वाद दिनुभयो होला र तपाई आफ्नो मान्यजनसँग टिका लगाउनको लागि विभिन्न ठाउँमा जाँदै पनि हुनुहुन्छ होला। तपाई सम्पूर्णलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दशैंको विशेष गरी आज विजया दशमी मुख्य दिन हो। आज काठमाडौँ लगायत देशभरका थुप्रै ठाउँमा दशैंको टिका लगाउनको लागि आफन्तकोमा, आफ्नो नजिकको मान्छेहरूकोमा जानेहरूको भिड लागेको छ। तर आज पनि तपाईलाई हामी चियो चर्चा भने लिएर उपस्थित भएका छौँ। दशैंको टिकाको दिनमा पनि तपाईले फुर्सद पाउनुभयो, नेपाली कला क्षेत्रमा दिनभरि के के भएछ भन्ने खबर तपाईलाई जान्न मन लाग्यो भने कृपया हाम्रो कार्यक्रम पुरा हेर्नुहोला। तपाईलाई फेरि पनि विजया दशमीको धेरै धेरै शुभकामना छ। आज हामी कसैलाई पनि नराम्रो नभन्ने, कसैलाई पनि गाली नगर्ने, कसैलाई पनि यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर नसिकाउने, के भन्ने भन्दाखेरि नेपाली सिनेमा इन्डस्ट्रीको निकै राम्रो होस्, फलोस् फुलोस् र आजका दिनबाट अझै नेपाली सिनेमाले उन्नति प्रगति गरोस्, हामी यति शुभकामना दिन चाहन्छौँ। विजया दशमी 2082 को तपाईलाई धेरै धेरै शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज दशैंको टिकाको दिनमा नेपाली सिनेमाका अधिकांश सेलिब्रेटीहरूको निधार रातै भयो। अधिकांश सेलिब्रेटीहरूले आफ्ना मान्यजन, आफ्ना माता पिता, त्यस्तै गरी आफ्ना हजुरबा हजुरआमा, आफ्नो मामली ससुरालीमा गएर टिका लगाए, माइती घरमा गएर टिका लगाए र टिका लगाउँदै गर्दाखेरि उनीहरूले विभिन्न खालको तस्बिरहरू सार्वजनिक पनि गरिरहेका छन्। अब म यहाँ यो सेलिब्रेटी टिका लगाए, त्यो सेलिब्रेटी टिका लगाए मात्रै भन्दिनँ। हामीले सामाजिक सञ्जालमा भेटेका अधिकांश सेलिब्रेटीको तस्बिरलाई यहाँ चियो चर्चाको पहिलो खबरमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। जो जोले फोटो हामीले भिडियो बनाइन्जेलसम्म पोस्ट गर्नुभएको छैन, सायद उहाँहरूको फोटो हामीले प्रयोग गर्न सकेनौँ। तर सम्पूर्ण नेपाली फिल्मका कलाकर्मी, प्राविधिक, निर्देशक, निर्माता सबैजना, हल प्रदर्शकहरू सबैलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको दिनमा पनि नेपाली सिनेमाको लागि हल हलमा दौडिरहनु भएका सम्पूर्ण चलचित्र पत्रकारहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ र तपाईँहरूको मेहनतको साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीले कदर गर्नुपर्छ भन्छु म चाहिँ। नेपाली सिनेमाका थुप्रै सेलिब्रेटीहरूले टिका लगाइरहँदाखेरि नायिका वर्षा राउतलाई सन्जोग कोइरालाले टिका लगाइरहँदाको दृश्य चाहिँ यो भिडियो जुन आएको छ त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यस कारणले गर्दा मैले यहाँ तपाईँलाई प्रस्तुत गरेको छु। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री अबको दिनमा अझै फुलोस्, कलाकारहरूको, प्राविधिकहरूको, निर्देशक, निर्माता, प्रदर्शकहरू, वितरक सबैको दिन एकदम राम्रो होस् र यसभन्दा अगाडि रिलिजमा आउन लागेका सिनेमाहरू र अहिले रिलिज भइरहेका सम्पूर्ण सिनेमाहरूको व्यापार अझै सुखद बनोस्, हाम्रो यही शुभकामना छ। नेपाली सिङ्गो फिल्म इन्डस्ट्रीलाई चियो चर्चाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना विजयादशमीको। दर्शकवृन्द, अन्तत नायक अनमोल केसीको डान्सले तपाईँलाई फिदा बनायो होला। नायक अनमोल केसीको चलचित्र जेरी अन टप जुन आउँदैछ असोजको 31 गतेबाट र यो सिनेमाको आज एउटा गीत रिलिज भएको छ। यो सिनेमाको तेस्रो गीत हो आमैले भन्थे। तपाईँले पहिला पनि सुन्नुभएको थियो यो गीत, आमैले भन्थे धाराको पानी भन्ने, र यो गीत चाहिँ आज यसलाई रिमेकै नभनिहालौँ, थोरै टुक्रा प्रस्तुत गरेको छ र यो गीत आज रिलिज भएको छ। यसमा अरू अंश चाहिँ छुट्टै बनाइएको छ, फेरि नयाँ शब्दहरू कोरिएको छ। र यो गीतको आज जुन भिडियो रिलिज भएको छ, यो भिडियोले तपाईँलाई पक्कै पनि मन्त्रमुग्ध बनायो होला, तपाईँलाई हेरिरहँ बनायो होला, किनकि तपाईँलाई लाग्यो होला वाह अनमोल केसी क्या नाचेका छन् है। त्यसपछि गएर अर्को कुरा तपाईँले याद गर्नुभयो, नायक भुवन केसी र अनमोल केसीको त्यो एउटा जुन गिलास छ, गिलासमा रक्सी पनि छ, त्यो राखेको जुन स्टेप हेर्नुहोस् त, त्यो स्टेप पनि निकै इन्ट्रेस्टिङ छ। र यो गीत आज रिलिज भएको छ। तपाईँलाई म जानकारी गराउँछु दर्शकवृन्द, सरोज नेउपानेको प्रस्तुतिमा अनन्या फिल्म्सको प्रोडक्सनमा यो फिल्म निर्माण भएको जेरी अन टप भन्ने सिनेमा जुन असोजको 31 गतेबाट आउँदैछ। र यो गीतमा विराज गौतम, राजेश पायल राई र अनु ढकालको स्वर रहेको छ। त्यस्तै गरी ब्रिजेश श्रेष्ठ र विराज गौतमको यसमा सङ्गीत रहेको छ। त्यस्तै गरी उनीहरूले यो गीतको लिरिक्स पनि तयार गरेका छन्। र तपाईँले एउटा कुरो याद गर्नुभयो भने यसको अडियोमा भुवन केसी र अनमोल केसीको लागि छुट्टा छुट्टै स्वर प्रयोग गरिएको छ। प्राय गीतमा एउटै गायकले गाएको गीतमा सबैले लिपसिङ गरेको पाइन्छ, तर यहाँ विराज गौतमको लागि अनमोल केसी र राजेश पायल राईले भुवन केसीको लागि स्वर दिएका छन्। दर्शकवृन्द, र यो गीत निकै इन्ट्रेस्टिङ छ, तपाईँलाई मन पर्न सक्छ। मलाई चाहिँ राम्रो लाग्यो र मलाई यो विशेष गरी जुन जेरी अन टप छ यसको गीतहरूमा मन परेको एउटा गीत यो हो। र यसमा अनमोल केसीले निकै राम्रो डान्स गरेका छन्। उनका स्टेपहरू हेर्नुहोस् त, कस्तो मिठो स्टेप्स उनले गरेका छन्। त्यस्तै गरी आँचल शर्मालाई हेर्नुहोस्, कालो पहिरनमा अनमोल र आँचलको जोडी क्या सुहाएको छ। आँचलले पनि डान्समा निकै मेहनत गरेकी छन् र यही गीतको लागि आँचलले आफ्नो शरीरलाई मेन्टेन गर्दा गर्दै उनी 50 केजीमा पुगेकी थिइन् भनेपछि आँचलको त्यो खालको मेहनत पनि गीतमा देखिन्छ। यता भुवन केसीलाई तपाईँले हेर्नुभयो भने अनमोल केसी र भुवन केसीको जुन कम्बो जोडी छ, यो कम्बो जोडी हामीले पर्दामा हेर्न सक्छौँ। भनेपछि अनमोल र भुवन केसीको जुन जोडी छ बाउ छोराको, उनीहरूको जुन खालको यो कम्बो, उनीहरूको जुन खालको केमिस्ट्री देखिएको छ त्यो पनि गजब देखिएको छ। भनेपछि भुवन केसी र अनमोल केसीको जोडीलाई हेर्नको लागि, उनीहरूलाई हेर्नको लागि पनि तपाईँ हलसम्म जान सक्नुहुन्छ। अब यो गीतमा तपाईँले जसिता गुरुङलाई देख्नुहुन्न, किनकि जसिता गुरुङ मलाई लाग्छ यो गीत आइन्जालसम्म फिल्ममा उनको इन्ट्री भएको हुँदैन। यो अनमोल केसी विदेशबाट आएपछिको यो जुन उनलाई चाहिँ welcome गरिएको गीत हो, कङ्ग्रेट्स जेरी भनेर पनि लेखिएको छ नि त्यहाँ, तपाईँले हेर्नुभयो होइन, त्यो खालको हो भन्ने मलाई लाग्छ। र यो गीतले बजार तताउन देखिन्छ। यसपटकको तिहारमा देउसी भैलो खेल्ने ठाउँमा थुप्रै ठाउँमा यो गीत बज्न सक्छ भन्ने मलाई लाग्छ। सुयो गुरुङ यो सिनेमाका निर्देशक हुन्। सुयो गुरुङले गजब फिल्म बनाउँछन्। दर्शकबिन दुलीप रेग्मीले यो फिल्मलाई खिचेका छन्। त्यसै निमेश श्रेष्ठ यो फिल्मका सम्पादक हुन् भने कोरियोग्राफी गरेका छन् किरण थापाले। र तपाईँले यो सिनेमा हेर्न सक्नुहुन्छ असोजको 31 गतेबाट। फिल्ममा तपाईँले केदार प्रसाद घिमिरेलाई पनि देख्नुहुन्छ, उनको पनि केही पार्ट छ, उनलाई भने फ्री डान्स दिएको छ, उनी मजाले नाचेका छन्। त्यस्तै गरी उषा खड्की पनि यो फिल्ममा देखेकी छन्, उनको पनि यो गीतमा विशेष तपाईँले अभिनय देख्न सक्नुहुन्छ। भनेपछि आमैले भन्छन् भन्ने गीत जेरी अन टपको गजब देखिएको छ। मलाई चाहिँ जेरी अन टपको मनपर्ने गीतमा यो पर्छ र यसको भिडियो पनि एकदम राम्रो बनाइएको छ, एकदम सेट लगाएर मेहनत गरिएको छ। अनमोल र आँचलको जुन तपाईँले जोडी देख्नुहुन्छ त्यो पनि गजब छ। भुवन केसी जुन फिल्ममा देखिएका छन् उनी र अनमोल केसीको जुन केमिस्ट्री छ त्यो केमिस्ट्री पनि हाम्रो लागि इन्ट्रेस्टिङ हुनसक्छ। असोजको 31 गते प्रतीक्षा गरौँ। अब सिनेमाको ट्रेलर रिलिज हुनेछ केही दिनपछि, त्यसपछि सिनेमाको बारेमा अझै धेरै कुराहरू खुल्नेछन्। चलचित्र जेरी अन टपलाई धेरै धेरै शुभकामना छ। सिनेमाले बक्स अफिस तताउनु पर्ने जुन एउटा माहौल खडा गर्नुपर्ने अभिभारा चाहिँ बोक्नुपर्ने देखिएको छ। दर्शकवृन्द, नायक समीर भट्ट हलहलमा कुदिरहेका छन्। आज सिनेमा रिलिज भएको चौथो दिन हो बलिदान, र बलिदानको लागि समीर भट्ट आज पनि हलहलमा कुदिरहेका छन्। र म तपाईँलाई जानकारी गराउँछु, समीर भट्ट हलमा पुग्दाखेरि हामीले सोध्यौँ समीर भट्टलाई, केही प्रश्नहरू उनको लागि थिए कि समीर भट्टले अब एक वर्षपछि मात्रै बाह्र गाउँ दुईमा कहाँ देखिने हुन्, वो बिचमा उनले कुनै फिल्ममा काम गर्छन् कि गर्दैनन्, उनले अरू सिनेमाको स्क्रिप्टै सुन्दैनन् रे भन्ने चर्चा पनि छ, उनलाई 1 देखि 1.5 करोडको पारिश्रमिकको अफर गएको छ भन्ने कुराहरू पनि बजारमा आएका थिए। यी सबै कुराहरूलाई मिलाएर मैले समीर भट्टलाई सोधेँ, के तपाईँलाई 1-1.5 करोडको पारिश्रमिकको अफर आएको हो, तपाईँले बाह्र गाउँ दुईभन्दा अगाडि तपाईँले अरूको कथा नसुन्ने हो के हो त भनेर मैले सोधेको थिएँ। समीर भट्टले के भनेका छन् एकछिन तपाईँले यहाँ सुन्नुहोस्।
अहिलेको मेरो दोस्रो सिनेमा हो र अहिले मेरो माइन्डसेट के छ भने एउटा cinema, one cinema at a time, एउटा सिनेमालाई पुरै समय दिउँ, त्यो सिनेमालाई राम्ररी सिनेमालाई सकाउँ, अनि त्यो सिनेमाको रिजल्ट आएपछि अर्को सिनेमामा जाउँ भन्ने अहिलेको मानसिकता छ मेरो। पछि के हुन्छ मलाई थाहा छैन, अहिले चाहिँ त्यस्तै छ।
तपाईँले बाह्र गाउँ दुईभन्दा अगाडि अरू फिल्मको स्क्रिप्ट पढ्नुहुँदैन होला होइन?
अहिले चाहिँ के छ भने हाम्रो होम प्रडक्सन छ, बाउ छोराकै फिल्म आउँछ।
त्योभन्दा अगाडि अरू स्क्रिप्ट तपाईँ पढ्नुहुन्न।
त्योभन्दा अगाडि अब त्यो गर्ने भएपछि अरू त अहिलेको लागि त्यो गरिँदैन। त्यसपछि स्क्रिप्ट
अर्को दसैँसम्म तपाईँलाई अरू स्क्रिप्ट ल्याउँदा नल्याउँदा भयो।
अब दसैँमा आउँछ कि नयाँ सालमा आउँछ त्यो चाहिँ ठ्याक्कै ठिक छ, दसैँमै आउँछ।
त्यो विनाश दाइले अस्ति घोषणा गर्नुभएको छ।
त्यसो भए
भनेपछि एक वर्ष तपाईँलाई अरूले अफर नगर्दा भयो।
अफर नगर्दा त होइन, अफर गर्न त पाइयो नि पक्कै पनि, उहाँहरूको स्क्रिप्ट सुन्न पाइयो, उहाँहरूको स्क्रिप्ट सुन्न पाइयो, मन पऱ्यो भने ल ठिक छ है, म एउटा अहिले होम प्रोडक्सन गर्दैछु, 6 महिनापछि यो गरौँला भन्न पनि त पाइयो नि त। सुन्दै नसुन्ने चाहिँ किन सुन्ने नि, इग्नोर गर्न त मिलेन नि त। तपाईँलाई अधिकार छ मलाई कथा सुनाउने, म सुन्छु, म कलाकार हो, प्लिज कथा चाहिँ सुनिन्छ नै।
तर बजारमा समीर भट्टले अहिले अरूको फिल्मको स्क्रिप्टै सुनिरहेको छ भन्ने हल्ला पनि छ।
होइन त्यो बजारको हल्लामा नजाउँ सर, त्यो हल्ला त के के आउँछ आउँछ।
तपाईँलाई 1देखि 1.5 करोडको अफर पनि गयो अरे होइन बिचमा?
हो मलाई आएको छैन, काहीँ कसो कुरा भएको होला, मसम्म चाहिँ आएको छैन।
1-1.5 करोडको अफर पनि गयो अरे। ए भयो त्यति।
मसम्म न त्यो अफर आएको छ, न मैले 1 करोड रुपियाँ दिनु भनेर कसैलाई भनेको पनि छु।
यता त तपाईँले 50-55 लाख दिएको हल्ला थियो है एकचोटि बिचमा बलिदानबाट।
अब हल्ला यहाँ जे पनि हल्ला गर्छ होइन।
हल्ला त सर हल्ला
मैले फेरि त्यो 1.5 करोड दिएको भन्ने फेरि मैले सुने हल्ला होइन। अब मार्क
उहाँले पनि सुन्नुभयो, उहाँले कसैकोबाट सुन्नुभयो, उहाँले भन्नुभयो, मैले पनि उहाँबाट सुने, यस्तै हो, चलिरहन्छ, एक कान दुई कान मैदान भने जस्तै हो।
त्यो कुरा पनि सुनाएँ कि त्यस्तै हो। प्रत्यक्ष हामीले अब भेटेको छैन, अब त्यो भएर चाहिँ।
ल
तर तपाईँलाई दिन रेडी छन् कि मान्छेहरू? समीरजी
हो, खै अब त्यसमा त के भनौँ त म,
तपाईँ के गर्नुहुन्छ कि यति ठुलो अफर दोस्रो फिल्म तेस्रो फिल्ममा आउँदाखेरि?
थाहा भएन म के भनौँ। खै
सन्तोषजीको आजबाट स्टार्ट भएको थियो, टिकट किनेको कुरा नै आयो होइन? तपाईँको भनाइ चाहिँ के हो यसमा, कसलाई भन्न खोज्नु भएको थियो?
होइन, यसलाई उसलाई भन्दा पनि यो भनेको विकृति हो इन्डस्ट्रीको लागि होइन। हामीले सिनेमा बनाउँछौँ दर्शकको लागि, दर्शकलाई हामीले हल भराउनको लागि एकैचोटि हामीले 60-70 वटा टिकट किनेर भर्न भनेको यो चाहिँ अलिकति संस्कार त्यति राम्रो भएन भन्ने मेरो धारणा हो। यसलाई उसलाई भन्दा पनि यो जुन हामीले परिपाटी बसालिराखेको छौँ यसलाई चाहिँ कम गर्दै जाउँ होइन। अब प्रत्यक्ष दर्शकलाई नै हामीले चाहिँ हाम्रो कन्टेन्ट हेर्नको लागि चाहिँ उत्साहित बनाऊँ होइन। नेपाली चलचित्रलाई अगाडि बढाउने त्यसरी त हो नि होइन। राम्रो विषयवस्तु अथवा दर्शकलाई उत्साह हुने विषय लिएर आउँ। अब टिकट किनेर अब राताम्य देखाएर त केही मतलब भएन होइन। त्यसले चाहिँ दर्शक भ्रममा पर्छ क्या, जस्तो कि यो फिल्म त साँच्चीकै दर्शकले मन पराएको रहेछ क्या, चलेको रहेछ क्या भनेर झुक्किनुहुन्छ क्या दर्शक। त्यो भएर चाहिँ यो परिपाटी चाहिँ बन्द गरौँ भन्ने कुरा हो।
यो सिनेमाको मलाई धेरै चिजहरू मन परेको त्यो आदिवासी जुन सिन छ नि 15-20 मिनट लामो, त्यो तपाईँले अद्भुत खिच्नु भएको छ। त्यो बेलाको त्यो खिचाइ सम्झिनु एकदम गाह्रो चिज लाग्यो मलाई, त्यो खिचाइ, त्यो दुःख
त्यो गाह्रो त सबै नै छ हो।
त्यो नाइट सेड्युल थियो, एकदमै गाह्रो थियो, निद्रा पनि लाग्ने।
एकदमै गाह्रो लाग्यो, तर एकदम अद्भुत खिच्नु भएको छ।
अब निद्रा लागेको बेला अब
त्यति बेला समीरको त्यति बेला एकदमै चिसो जाडो महिनामा थियो, रातभरि बिहानसम्म हाम्रो चाहिँ क्यामेरा रोल हुन्थ्यो, जबसम्म सूर्य निस्किन्थेन तबसम्म हामी खिच्थ्यौँ। अब त्यहाँको दुःखको कुरा त अब गरेर साध्यै पनि छैन होइन।
एउटा त जाडो छ, निद्रा लागिरहेछ, खुट्टामा आगो लाउनु छ, फाइटरसँग फाइट खेल्दा चिसोमा फेरि कहिले हात थिचिने कहिले खुट्टा थिचिने के के भइरहन्छ यस्तो होइन। गाह्रो त हुन्छ नै, अब एक्सन सिनेमा बनाउँदाखेरि गाह्रो त हुन्छ नै।
समीर भट्ट पारिश्रमिकको विषयमा अनभिज्ञ देखिए भने उनले बाह्र गाउँ 2 भन्दा अगाडि स्क्रिप्ट त सुन्ने, तर सायद काम भने बाह्र गाउँ 2 सुरु भएपछि अझ पनि त्यो रिलिज भएपछि मात्रै गर्ने वा बाह्र गाउँको सुटिङ सकेपछि अरू कसैको राम्रो कथा आयो खण्डमा फिल्म गर्न सक्ने बताएका छन्। तपाईँ आफैलाई के लाग्छ, बलिदान भन्ने सिनेमामा काम गरिसकेपछि समीर भट्टलाई लिएर दर्शकहरूले जुन खालको प्रतिक्रिया दिएका छन्, उनको एक्सनको खुबै तारिफ भएको छ, मैले पनि गरेको छु। र आज टिकाको दिनमा पनि बलिदानले 2 बजेपछि हलहरूमा राम्रो व्यापार गरिरहेको छ, किनकि 2 बजेपछि मात्रै सोहरू धेरै खुलेका छन् आज हलमा, त्यस कारणले गर्दा बलिदानको आजको व्यापार पनि सुखद छ। तर आज हाफ अझ भनौँ हाफ डे जस्तो भयो, भनेको 2 बजेभन्दा अगाडि सो नभएकोले गर्दा आज रिलिज भइरहेका 3वटै नेपाली सिनेमाको व्यापार चाहिँ स्वाट्टै ड्रप हुने सम्भावना बढी छ। तर पनि हिजोको भन्दा हाफ व्यापार भयो भने पनि त्यसलाई सुखद मान्नुपर्छ। र बलिदानले व्यापार राम्रो गरिरहँदाखेरि समीर भट्टले केही कुराहरू क्लियर गरिसकेका छन्। तपाईँलाई के लाग्छ, समीर भट्टले वर्षमा 2-3 वटा फिल्ममा काम गर्नुपर्छ या उनले जुन तरिकाले काम गरिरहेका छन् यो नै ठिक छ? तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, आज रिलिजको चौथो दिनमा पनि चलचित्र माइती घरले फेरि दर्शकहरूको साथ पाइरहेको छ। हलमा दर्शकहरूको फ्लो गजब देखिएको छ। 2 बजेपछि जति पनि ठाउँमा हलहरू खुलेका छन् ती ठाउँमा अकुपेन्सी उच्च देखिएको छ। हलमा यसका कलाकार पुगिरहेका छन् र माइती घर भन्ने सिनेमा अब चाहिँ बिस्तारै अझै उठ्छ र यसले अझै राम्रो व्यापार गर्छ भन्ने धेरैको बुझाइ छ। यता माइतीघरले व्यापार गरिरहँदाखेरि हरिबहादुरको जुत्ता पनि फेरि रातै देखिएको छ। मैले बारम्बार भन्ने गरेको छु, आजसम्म आइपुग्दा हरिबहादुरको जुत्ताको लागि के गजब देखिएको छ भने यसका अधिकांश सोजहरू चाहिँ हाउसफुल देखिएका छन् आज। र यो सिनेमाको सोच पनि बढेको छ है, एकदम धेरै बढेको छ। दसैँमा रिलिज भएका सिनेमाहरू हेर्नुभयो भने हरिबहादुरको जुत्ताको सो भने बढेको बढै बढेको बढै छ। पहिला 1 सो पाएको ठाउँमा अब 4-5 सो पाइरहेको छ र दर्शकहरूले यो सिनेमालाई मन पराइरहेका हेरिरहेका छन् दर्शक। त्यस कारणले गर्दा हरिबहादुरको जुत्ता पनि लामो रेसको घोडा बन्ने देखिन्छ। अब तपाईँलाई मैले भन्छु, भोलिबाट कुन सिनेमाले कुन बाटो समात्छ भन्ने कुरा भोलिबाट धेरै हदसम्म खुल्छ र आइतबारबाट भने क्लियर देखिन्छ। र दसैँको यो जुन विधा छ, यो विधा तपाईँलाई लाग्छ शनिबारबाट सकिन्छ, त्यसपछि धेरै कार्यालयहरू खुल्छ, त्यसपछि कुन सिनेमा कतातर्फ जान्छ भन्ने कुरा खुल्छ। तर अहिलेसम्म सिनेमाको व्यापार ठिकठाक भइरहेको छ तीनवटै फिल्मको र हरिबहादुरको जुत्ता आज पनि गजब देखिएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई फेरि पनि विजयादशमीको धेरै धेरै शुभकामना छ। तपाईँको दिन एकदम फुलोस् फलोस्, राम्रो होस् र यो वर्षभरि अर्को वर्ष पनि तपाईँको निकै राम्रो होस्। तपाईँले जुन तरिकाले आशीर्वाद पाउनु भएको छ आफ्नो मान्यजनबाट, सबै कुरा तपाईँको पुगोस् र नेपाली सिनेमा इन्डस्ट्रीको पनि फलोस् फुलोस् र आउने दिनमा नेपाली फिल्म इन्डस्ट्री अझै गजबको व्यापार गर्दै राम्रा फिल्महरू बनाउँदै बजारमा दर्शकहरूको मन जित्न सफल होस्, हाम्रो शुभकामना छ। यही शुभकामना सँगसँगै आजको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, ह्याप्पी दसैँ।